के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो अल राइट गाइस, आज चाहिँ हाम्रो पानी अलिअलि बिदो भएको भनौँ कि नभएको भनौँ, रातभरि पनि पानी परेको छ। हालत भन्ने अनि यस्तो छ, हजुरहरूलाई थाहै होला। यो हाम्रो अब डेली रुटिन जस्तो भएको छ यो बर्खाको टाइममा। सो त्यो कारणले गर्दा चाहिँ आज अलिकति पानी बिदा भएको कारणले हामीहरूले चाहिँ काम गर्दैछौँ। मेरो नानी चाहिँ यता हुन्छ। हेलो नानी, सन्चै हुनुहुन्छ नि? अनि मेरो हजुर आमा र मेरो बाबु चाहिँ यता हुनुहुन्छ। यता चाहिँ यो गोठ, हेलो बाबु, यो गोठलाई चाहिँ मर्मत गर्न लाग्नु भएको छ। किन हो कि यता नहेर्ने, यता हेर्नु त। गोठलाई चाहिँ मर्मत गर्न लाग्नु भएको छ। यो हाम्रो बाबुको खुट्टा पनि कति कालो भन्ने रे क्या। यहाँ भएको यो गोठमा भएको यो दाउराहरूलाई चाहिँ यो सबैलाई निकालेर माथि यहाँ यो यसमा राखेर अनि त्यसपछि यो गोठको यो माथि भएको माटोलाई चाहिँ सबै यहाँ तल ल्याएर बराबर गराएर अनि बल्ल यहाँ चाहिँ हामीले भैँसी गोरु बाख्रा जे ल्याए पनि लिएर बल्ल बाँध्छौँ। अनि यसलाई चाहिँ बाबुले चाहिँ घाराहरू पुऱ्याइदिँदै गर्नु भएको छ। अनि हामी नन्द भाउजू चाहिँ खोलामा जान लाग्छौँ माटो ल्याउनको लागि, किनभने हाम्रो यताको यो बारतलीको सबै माटो यो दारहरू चाहिँ गलेर अनि फेरि यो माटोहरू सबै खसेको छ। यसमा चाहिँ यस्तो काठो हालेर अनि त्यसपछि माटो हाल्ने भन्नुभएको छ हजुरआमाले। अनि त्यही भएर नानी र म चाहिँ हात दुख्यो, नानी र म चाहिँ माटो ल्याउनु जान लागेको छ। म हजुरहरूलाई खोला देखाउँछु है। हाम्रो यो पानीले गर्दा यति ठुलो खोला आउँछ नि, म हजुरहरूलाई अहिले चाहिँ कस्तो गराएको छ खोलाको माहौल हालत कस्तो छ देखाउँछु है। जाँदैछौँ माटो ल्याउनको लागि। म चाहिँ यो परात बोकेर जाँदैछु अनि मेरो नानीले चाहिँ यहाँ बाल्टी र कुटी कोदाली बोक्नु भएको छ। यस्तो गराएको छ हाम्रो घर, यस्तो भएको छ। बारीमा चाहिँ अब तरकारी चाहिँ फल्न लागेको छ, त्यही खुसी लाग्छ मलाई। अनि हजुरहरूलाई थाहै होला हाम्रो यो घरको छिमेकी आन्टीको घर यहाँको चाहिँ अब यहाँबाट गइसक्नु भएको छ उता बजारतिर बस्नको लागि। आउन त आउनुहुन्छ कि कहिलेकाहीँ, अनि त्यो बाबु नानीहरूलाई उतै पढाउने अनि त्यसपछि उतै बस्ने भनेर जानुभएको छ। अनि त्यही भएर यहाँ चाहिँ हाम्रो घरदेखि यतापट्टि चाहिँ सुनसान भएको छ क्या, कोही हुनुहुन्न, हाम्रो घर मात्रै हो। गाउँ चाहिँ अलि माथि छ। अनि त्यही भएर हामीहरू चाहिँ एक्लै नै छौँ तल भनौँ कि। यस्तो भएको छ कि बर्खाको टाइममा यो जङ्गल भन्यो भने पुरै नगरौँ कि यस्तो छ हालत भन्यो भने हालत खराब भएको छ। अनि हामी चाहिँ माटो ल्याउन आउने यही खोला हो। यो खोला चाहिँ देख्दा यति सानो छ, यति ठुलो आउँछ कि अस्ति म हेर्न आएको थिएँ, पुरै उहाँ माथिसम्म यहाँसम्म आउँछ यो खोला चाहिँ। त्यहाँ माथिको जङ्गल यस्तो गराएको छ कि पुरै सत्तै उतै हाम्रो घरतिरपट्टि गएको छ क्या खोला। पहिला यता यता आउँथ्यो भने अहिले त सब यतापट्टि खिचेको छ क्या। यतापट्टि हेर्नु न, यस्तो गराएको छ कि यति माथिबाट गएको कि यो खोला यस्तो। यहाँ हेर्नु न, लाउनु त नानी, लाउनु न, यस्तो भएको छ क्या हालत खोलाको। हेर्नु त, यति ठुलो आउँछ कि यो खोला, यति ठुलो आउँछ कुरै नगर्नु क्या। पुरै यहाँबाट योबाट सट्टै गयो भने त सिधै हाम्रो घरतिर खुइत्तै जान्छ खोला त। ए नानी, कहाँ खन्ने हो माटो? यही माटो लग्ने हो? ए, हामी चाहिँ यही माटो लग्छौँ, थोरै थोरै गरेर, धेरै त लग्न सकिन्न, चिसो छ। अनि मैले चाहिँ समाचारमा सुनेको कि आज र भोलि चाहिँ एकदमै ठुलो पानी आउँछ भन्ने सुनेको छु। अनि भर्खरै बिहान हेर्दाखेरि चाहिँ सो त्यही हो। हजुरहरू जहाँ पनि हुनुहुन्छ, जस्तो ठाउँमा पनि हुनुहुन्छ, एकदमै सुरक्षित बस्नु होला। हाम्रो त यी सुरक्षित त हामीलाई त खोला हेर्ने बस्ने हो, हामी त सुरक्षित। हिती यति ठुलो खोला आउँछ अनि त्यति चाहिँ हाम्रो घर छ। यस्तो छ हाम्रो हालत चाहिँ। तर हजुरहरू चाहिँ सुरक्षित रहनु होला, हामी पनि सुरक्षितै छौँ आफ्नो घरमा। अब चाहिँ हामीले माटो उठाउँछौँ। मैले चाहिँ यो माटोलाई यसरी कोडेर लाउन लागेको छु, किनभने यो लिप्ने होइन नि त। अनि त्यही भएर हामीले चाहिँ यस्तो डल्ला डल्ला अलिक साह्रो माटो चाहिन्छ, त्यही भएर यस्तो डल्ला डल्ला लग्ने। तर बहुत भारी छ कि कसरी पो लग्ने हो। तर यसमा त ढुङ्गा, माटोभन्दा बढी ढुङ्गा छ के, त्यही भएर चाहिँ यो बढी गोर्मो छ। यो चाहिँ खोलाले माथि यता माथिबाट यो।
पानी धेरै भएर, पानी धेरै परेर यता तल खस्किएको रहेछ, हामीलाई चाहिँ माथि जानु परेन। त्यही भएर मैले चाहिँ यही माटो लगिदिनु लगाएको छु। हजुरआमाले साह्रो साह्रो ले गिलो नले भन्नुहुन्थ्यो। हजुरआमा बुढो मान्छे त्यही हो कि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। मैले चाहिँ भर्खरै अझै नानी बाबुहरू स्कुल जाने हो आज त, खाना पनि भर्खरै दाल साल पकाएँ अनि अब चाहिँ गएर भात पकाउनु छ अझै। मेरो चाहिँ भित्रको कामको जिम्मा हो। अनि हजुरआमाले चाहिँ जाऊ त नन्द भाउजू गएर अलिकति लिएर आइजाऊ त्यहाँ बनाम्ला भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले नानीलाई लिएर आएको खोलामा। सो त्यही हो गाइस, अब चाहिँ हामी यो माटो चाहिँ लिएर घर लगेर ट्वाक्क पार्छौँ। त्यो जति बनायो उति भित्काउँछ कि पानी परेको परे बर्खाको टाइममा त नबनाऊँ भनेको हजुरआमा मान्नु नै हुन्न, कहाँ बनाउनु पर्छ, मैले दाउरा साउरा सब लगाएर भाटिसकेँ, माटो लिएर आइज भन्नुभयो। त्यही भएर हामी माटो लिन आएको। यस्तो गरेको छ कि यो के गरी लग्ने हो थाहै छैन। मैले चाहिँ यही लग्छु, नानीले चाहिँ त्यो लग्नुहुन्छ किनभने यो अलिकति सानो सानो बाल्टीमा छ अनि यो चाहिँ उसमा छ, त्यही भएर चाहिँ नानीले चाहिँ यो लग्नुहुन्छ। अनि कुटी पनि लग्नु छ कि कुटी कोदाली के के लग्नु छ। अब कसरी पो लग्ने हो नानीले चाहिँ, नानीको त यसरी पकड्ने छ। कुन लग्नुहुन्छ नानी?
त्यही लाग्ने।
यो लग्नुहुन्छ? अनि कोदाली नि
कोदाली त्यो पनि मलाई लाग्छ।
सक्नुहुन्छ? त बलियो हो क्या बड्डा त, आफू बड्डा त
यो काम धेरै भएको।
धेरै बाखा खनाउनु न त अलिकति, धेरै बाखा भन्नुहुन्छ नानीले चाहिँ, खनाउनु अलिकति फाल्नु। ए भयो, फात्तै फारे फेरि। त्यही हो, अब चाहिँ हामी घर जान्छौँ माटो बोकेर। यतिका छ माटो, मैले पनि सक्दैन जस्तो छ हालत त, त्यही पनि हेरौँ, मैले सकेपछि लग्छु नसकेपछि लग्दैन। अब चाहिँ हामी घर जान्छौँ। हामीले चाहिँ माटो लिएर पनि आइसक्यौँ, यहाँ राखेको छौँ। अनि हजुरआमा चाहिँ यता हुनुहुन्छ, यहाँ हुनुहुन्छ। हजुरआमा, हामी माटो लिएर आयौँ, के गर्नु लाउनु भएको खै त बाबु? ए यो सबै माथि ठकान्ने हो,
खगार्ने हो गर सबै गले त एउटा चिरेर भित्र लगाउने, एउटा खा अति यहाँ छु यिनी दाँत थुतेर बाहिर फालेर यो माटो भए स्वात्तै
यसि त बराबर गराउने नि।
यो माटो सब फालेर दाँत थुतेर बाहिर फाल्ने। अहिले
यसलाई नि मर्मत गर्नु छ, यसलाई मर्मत।
हुन्छ भगाएर बोट जसो जसो भइन जग्गा
के यो माथि यो किला पनि धेरै तल, यो पानी आउँदा पनि सबै।
अन्त तल लाल बानी त यत्रै उँभो भयो के यहाँबाट दाँतले चापेर आफू आफै गल्या छ, ऊ एउटा खामा चिरेर भित्र ल
के यहाँ त पुरै। यहाँ चाहिँ यो यहाँनिर चाहिँ यस्तो ढुङ्गै ढुङ्गा छ कि यो गोरुहरू बस्थ्यो पहिला चाहिँ,
यो स्याहार यता रातो मान्छेले कति लाखको रात हो नि सब लग्ने
अहिले चाहिँ छैन। के अरूलाई चाहिँ किन्नुपर्छ, हाम्रो चाहिँ यहाँ चाहिँ सस्तै छ। हाम्रो चाहिँ पहिला यो घरमा चाहिँ बोइकल ताल थियो माथि, हामीले चाहिँ बोइकल ताल फालेर अनि त्यसपछि टिन लगाएको, अनि त्यही भएर यहाँ चाहिँ हाम्रो दारपातहरू सस्तै छ कि। अनि त्यही भएर यसलाई चाहिँ माथि ठकानेर यो गोठलाई चाहिँ यो तल र माथि बराबर गराएर अनि त्यसपछि बल्ल ल्याउने, जे लिए पनि गोरु बाख्रा अब भैँसी जेले पनि ल्याउने भनेर चाहिँ गरेको। अब नानी बाबुहरूको चाहिँ स्कुल जाने बेला हुन लागिसक्यो। अब गर्ने चाहिँ हजुरआमाले मैले, हजुरआमाले सक्नुहुन्न, मैले पनि ठुलो दारपातहरू उठाउन सक्दैन। अनि त्यसपछि त्यही यो नानी बाबुहरूको छुट्टी भएको बेलामा थोरै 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 गराएर चाहिँ हामीहरूले मर्मत गर्छौँ यसलाई चाहिँ। अनि आज पनि हेर्नु न यस्तो भएको छ पानी, अब ठुलै पानी पर्नेवाला छ। दारहरू सबै कुहिएको रहेछ कि, यस्तो भएको छ, यस्तो भएको छ, दारहरू कुहिएर सबै यस्तो भएको छ।
यताबाट यहाँबाट
यहाँ बाबुले चाहिँ माथि पुऱ्याइदिनु लाउनु भएको, एक्लै सक्नुहुन्न होला नि बाबु? माम
चोरी चोरी खाएको
सुस्त सुस्त छोरी छोरी खाएको भन्नुहुन्छ हजुरआमाले, त्यही पनि।
उहाँहरू हिजोबाट
यताबाट यताबाट के यहाँबाट
हिजोबाट
हो त्यहाँबाट होइन भने के फोकस गरौँ, फोकस गरौँ। सुस्ता लाग्ला के तालुमा अहिले।
जाने गर त्यो त म त लेख्नु चङ्गा नि लेखा पो गरेर हो। तैँले त्यहाँ समात्दै अलिक घुच्छु।
ए बा के भयो? हो त मान्छे भएपछि यस्तै हुन्छ क्या, कि त सरलाई अग्लो हुने त्यस्तै हुन्न। तपाईँ माथि जानु त,
ए बा खायो
हातले त्यहाँ हातमा च्याप्यो के,
यहाँ आइज त कहाँ छ तान्नु न।
तपाईँ माथि जानुहोस् के, त्यहाँबाट अहिले चोट लाग्छ कि माथि जानु। अहिले चाहिँ मैले भन्दैन हामीले, मेरो बाबु चाहिँ स्कुलबाट आइसक्नु भएको छ यहाँ। के दुखिया छ अरे बाबु? के भएर धेरै खाएर? बाबुको चाहिँ पेट दुखिया छ अरे अहिले, अनि मेरो पेट दुखिया छ भन्नुहुन्छ। अहिले चाहिँ यो हजुरआमाले मैले अलिकति यो सोरेर अनि मैले चाहिँ अलिकति उता लगाएर फालिसकेँ। अब चाहिँ यो काठहरू खामहरू यो पुरै यसमा चाहिँ माटोले खाएर पुरै दारपातहरू गलेर कस्तो भएको छ, अनि यसलाई चाहिँ पुरै सफा गर्नु पर्यो भनेर चाहिँ अहिले अब चाहिँ बाबु आउनुभएको छ, बाबु र म सफा गर्छौँ। यो चाहिँ यस्तो भएको छ, घिउराले पुरै खाएर यसलाई चाहिँ सबै सफा गरेर चाहिँ यहाँ हाम्रो गोरु ल्याउने कुरा भएको छ। मैले यो माटो उठाइरहेको छु, दारपातहरू भरि यस्तो भएको छ बाहिर, यो सबै अब यसलाई चाहिँ यहीँ सफा गरेर यहीँ राख्ने हो। यस्तो घाम छ कि यस्तो गर्मी छ कि मलाई चाहिँ एकदमै घाम भएर गर्मी भएर यस्तो धौ भयो कि। अनि त्यसपछि यहाँ बाबुले खनिरहनु भएको छ अहिले चाहिँ। अनि यता चाहिँ नानीले, अनि बाबुले अलि माथिबाट, अर्को नानीले अलि तलबाट, अनि मेरो नानीले चाहिँ यहाँबाट यस्तो गराउनु भएको छ। यतातिर यस्तो गर्मी छ, अनि यसलाई चाहिँ यस्तो च्याट्ट सफा गरेर आज चाहिँ यो क्लिन भयो भने ऊ त्यो दारपात, यो दारपातहरू सबै हामीले भित्र राख्छौँ। अनि त्यसपछि चाहिँ बल्ल अब के आउँछ हाम्रो घरमा, भैँसी आउँछ कि गोरु आउँछ कि बाख्रा आउँछ कि नयाँ मेहमान के आउँछ हाम्रो घरमा अझै थाहा छैन, ल्याएपछि हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ। फाइनल्ली अब हामीले चाहिँ सबै काम सकिसक्यौँ। अब चाहिँ गाइज नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.